हेलो, नमस्ते एन्ड टासी देलेक सबैजनालाई। फेरि पनि स्वागत छ मेरो नर्बु भ्लग च्यानलमा। आज भने चाहिँ तपाईँहरूलाई लागेको होला हामी कहाँ चाहिँ जान लागेको हो भनेर। आज भने चाहिँ हामी चारजना चाहिँ नेपालदेखि इन्डियासम्मको यात्रा हो। अनि आज चाहिँ टक्कै हेर्न सक्नुहुन्छ, सबैजना सुतिरहेको छन्। म चाहिँ टक्क उठेर अनि भिडियो बनाउन लागेको। अनि तपाईँहरूले मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला, साथै मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने गरिदिनु होला। अनि अब लाग्छौँ हामी आफ्नो भिडियोको तर्फमा।
हो ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། अहिले चाहिँ हामी खाना खाएर फेरि पनि टक्क पाराले हिँडिरहेको छौँ। अनि यता हेर्नु होला, एकदमै सिरियस पढ्न लागेको छ यो चाहिँ। Now you can look at the view. Oh my God. हामी इन्डिया क्रस गरिसक्यो। अनि हाम्रो ब्रेकफास्टमा चाहिँ यहाँ पुरी अनि आलु, यो के हो थाहा छैन, यो यस्तो रहेछ।
अनि यो पुरीको आधा चाहिँ यस्तो चोरेर खाएको।
रसो। Now we are हामी यहाँ आलु पुरी चाहिँ खाइरहेको छौँ। आलु पुरी कस्तो रहेछ टेस्ट गर्छौँ।
गाडी त गएन नि अब।
ओ लसो लसो। अब भने चाहिँ हामी फेरि खाजा खाएर टक्क पाराले दिल्लीतिर लागिरहेको छौँ। अटो, अटो। गर्मी, गर्मी, एकदम गर्मी, गर्मी। भने चाहिँ हामी यहाँ निमाढोङ्गामा बसेर अनि भोलि 6 बजे टक्क यहाँबाट गाडीमा निस्किन्छौँ। अनि निस्केर भोलि बिहान टक्क पारेर हाम्रो आफ्नो निवासमा पुग्नेछौँ। अनि यहाँ हाम्रो सुल्टिम शेर्पा। 3, 2, 1, 0। नभेटेको भए ठिकै हुन्थ्यो।
भेटिहाल्यो।
भाग्यको खेल।
भाग्यको के छ र।
हाम्रो आएछ अर्डर, हाम्रो यता पिज्जाको छ है। अनि यो चाहिँ हामीले टेस्ट गर्नु पर्ने रहेछ। कस्तो रहेछ टेस्ट?
Chilli flakes. Oh my God. Sauce छैन। सस चाहिँ फेरि यिनीहरूले
बहुत मजा।
तर बाउ यत्रो चिज चाहिँ माथि।
पिज्जा चाहिँ हाम्रो नेपालमा खाएको कस्तो हुन्छ? लम्बो नि। खै?
के छ?
कस्तो छ पासाङ?
एकदम खतरा। कोक खोल, कोक खोल।
ओए, लास्ट।
खानु आउँदैन योलाई क्या?
आम्मामा। Fantastic. Fantastic. खतम हेर न।
ओइ, डढेर जान्छ त।
अहिले चाहिँ हामी अब यहाँ खाना खान जान लागेको। अनि मैले चाहिँ यो चस्मा चाहिँ धेरै होइन, 1.5 करोडमा किनेको हो।
यो देख्ने चाहिँ सबै ओरिजिनल सुन है, 24 क्यारेटको सुन हो। त्यही भएर यो चाहिँ अलिकति महँगो छ। नेपालमा चाहिँ यो यस्तो मतलब पाउँदैन होइन। यो चाहिँ मैले दिल्लीमा किनेको हो। अनि अब भने चाहिँ हामी टक्क खाना खान जानेछु अनि भेटौँ हामी खाना खाने ठाउँमै है त। अहिले भने चाहिँ हामी यहाँ ब्याग, तपाईँहरूलाई ब्याग चाहिएमा टक्क भन्नु होला। यस्तो टक्क यसरी। Oh yeah, so tired. So ད་དེ་རིང་གི་སྦྱིན་བདག་དེ་ང་ཚོ་དེ་རེད་ད། ང་ཚོ་སྦྱིན་བདག་ད་ཡིན་ན་ང་ཚོ་अहिले भने चाहिँ हामी यहाँ एकदम गर्मी भएको कारणले अनि हामी यहाँ जुस पिउनको लागि, कफी पिउनको लागि, कोल्ड ड्रिङ्क पिउनको लागि बसेको छौँ। अनि आज हाम्रो मेन स्पोन्सर यहाँ पासाङ सुल्टिम शेर्पा हुनुहुन्छ। ཚང་མ་ཁ་ཁ། ཤ་ཤ་ལགས་སོ་ལགས་སོ་ལགས་སོ། དེ་རིང་གི་སྦྱིན་བདག་ཁོང་རེད། དེ་ཙང་ཨ་ནི་འུ་ཐུག་ནས་འུ་ཐུག་ནས་ཐུགས་རྗེ་ཆེ་ཞུ་ཡིན། ལགས་སོ། अहिले चाहिँ हामी दिल्लीमा नेपाली थकाली खानको लागि टक्क आइसकेको छौँ। अनि हामी यहाँ हाम्रो मेन्यु, थाली मेन्यु रहेछ यसो। के हो यो? यो यत्रो लामो। ल सो, अहिले भने चाहिँ हाम्रो यहाँ थकाली आइसकेको छ। ल ल ल, केटाहरू यहाँ हात धुने पानी आएको छ। हात धोइदिउँ।
अब चाहिँ डिनर चल्दैछ यता थकाली, दिल्लीमा नेपालको थकाली खानु आएको छौँ हामी। नुर्बु, कस्तो छ? मिठो छ थकाली?
ल सो, अहिले चाहिँ म यहाँ सकिसकेको छ। ल सो, अहिले भने चाहिँ हाम्रो यहाँ खाजा आइसकेको छ टक्क पाराले। अनि अब हामी खाजा खान्छौँ, त्यसपछि हामी जान्छौँ आफ्नो गुम्बामा। ल सो, अहिले चाहिँ हाम्रो यहाँ ब्रेकफास्ट आइसकेको छ। अनि केटाहरूले खाना पनि स्टार्ट गरिसकेको छ। यहाँ हाम्रो ब्रेकफास्टमा छ टिबेटियन फाक्लेप, यसलाई भन्छ टिबेटियन फाक्लेप। यो चाहिँ एकदम मस्त अनि सफ्ट टेस्टी हुन्छ। साथमा छ हाम्रो आलु अनि अमलेट प्लस यहाँ अचार रहेछ। ओके, अनि अब हामी यो खान्छौँ, त्यसपछि फेरि कहीँ जानेछौँ, त्यसपछि लाग्नेछौँ हाम्रो आफ्नो गुम्बामा। Okay, now bye bye. ल सो, अहिले भने चाहिँ हाम्रो खाली पुरा, केटाहरूले पुरा खाली गरिसकेको छ। अब भने चाहिँ हाम्रो निस्किने टाइम भएको छ। 1-2 मिनट ढिलो भयो भने 500 काट्छ भन्छ। त्यसैले अलिक छिटो छिटो जानुपर्छ। अब धेरै टाइम छैन, 9-10 मिनट छ। ओके, अब भने चाहिँ अब यहाँ रुमबाट निक्लिन्छौँ अनि जान्छौँ आफ्नो गुम्बामा अनि भेटौँला है।
ओके दाइ दाइ, ओके दाइ दाइ। अनि अर्को केही भनेछ मेरो भिडियोमा? अहिले दिल्लीको मौसम चाहिँ यस्तो छ। अघि दिनमा एकदमै गर्मी, अहिले चाहिँ पानी परेर चट्ट मौसम एकदमै दामी भएको छ। यस्तो पारा। होला, सो अहिले भने चाहिँ हामी दिल्ली टु चौताराको बसमा चाहिँ चढिसकेको छौँ। यस्तो छ हाम्रो बस चाहिँ एकदम खाली। ओके, अब भने चाहिँ हामी आफ्नो निवास गुम्बातिर चाहिँ लागेको छौँ। ओके भनेपछि अनि भेटौँ ल अब उता।
चलिरहेछ।
है। Okay, bye bye.
Hello, hello. Vomit आउँदैन यो ठाउँमा।
Oh my God.
अहिले त्यसैले भनेको छ त।
वाउ भन्ने भ्यू मात्रै छ त। त्यो चाहिँ हाल्दैन। भने चाहिँ टाइम भएको छ 7 बजेर 9 मिनट। दिल्लीबाट 6 बजे बस चढेर अहिले बिहानको 7 बजे चाहिँ हामी आफ्नो गुम्बा पुग्न लागेको छ। अनि हाम्रो यात्रा एकदमै रमाइलो भयो। अनि यताको भ्यू चाहिँ यस्तो मजाको देख्न सक्नुहुन्छ। You can see हिमाल। सिंहमले सिंहम।
उधर बाइक है।
लसो लसो लसो, अहिले चाहिँ हामी गुम्बामा पुगिसकेको छौँ चट्ट पाराले। हो लसो, अब भने चाहिँ हामी आफ्नो गुम्बामा पुगिसकेको छौँ। अनि यो चाहिँ मेरो रुम यस्तो छ। अनि दिल्लीबाट 6 बजे चढेर अनि अहिले यहाँ हामी 7 बजे पुगिसकेको छौँ। अनि पुगेर नै हामी यहाँ खाजासाजा खाएर पुरा अहिले चाहिँ आराम गरिरहेछौँ, किनभने एकदम थाकेको जस्तो फिल भयो, त्यही भएर। अनि तपाईँहरू सबैलाई धन्यवाद यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। अब यस्तै यस्तै गरी भिडियो आउँदै गर्छ मेरो, अनि तपाईँहरूले पनि यस्तै यस्तै गरी सपोर्ट गरेर हेरिदिनु होला भनेर म भन्न चाहन्छु। अनि आजको लागि मेरो भिडियो यहीँ नै समाप्त हुन्छ। अनि हस् त, धन्यवाद सबैलाई। अनि भेट्नेछौँ हामी अर्को भ्लगमा।